ठिकै छ।
Already, oh, we are going live, yes. So, The Voice of Nepal, अब सायद यसको धेरै कुरा राख्नु पर्दैन होला। ग्रान्ड फिनाले यही शनिबार हुँदैछ। अहिले हामी छौँ यो हायात ग्राउन्डमा, चुचेपाटीमा, अपोजिट भाटभटेनी डिपार्टमेन्ट स्टोर। पासाङ लामो शालिग पनि यहाँबाट देखिरहेको छ, केएल टावर पनि देखिरहेको छ। सो अहिले स्याटरडेको हाम्रो इभेन्टको लागि स्टेज तयार हुँदैछ। सो this is the अब टिकट त धेरैभन्दा धेरै भयो, धेरैजनाले क्वेसन सोधिराख्नु भएको छ। 32 एपिसोडसम्म तपाईँले फ्रीमा देखाउनु भयो र ग्रान्ड फिनालीको लागि चाहिँ किन टिकट भन्दाखेरि अब ग्रान्ड फिनाली हामी आउटडोर आएका छौँ, अब क्राउड कन्ट्रोल पनि गर्नुपर्छ। अब जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ र अब नन इन्ट्रेस्टेडहरू पनि के छ भिडभाड कम होस् भन्ने हिसाबले चाहिँ टिकट पनि राखेका छौँ। सो यसपालि चाहिँ माइन्ड नगरिदिनु होला। 32 एपिसोड हामीले स्टेजमा त्यति धेरै अडियन्सहरू देख्नुभयो, कसैलाई पनि एक रुपियाँ पनि हामीले चार्ज गरेनौँ, होइन त राजु?
हो नि, हो नि। अनि यति दुःख गरेर हामीले अब तपाईँको समरदेखि सुरु भएको, अब सुट गर्दाखेरि अब उता सुशीलले हुन्छ डिरेक्टर साहबले ल रोल टेक थ्री भन्नु बित्तिकै यहाँ पसिना तेरेर आइसक्थ्यो। त्यसरी चाहिँ हामीले दुःख गरेर गऱ्यो। अहिले आएर चाहिँ फिनाली हो, त्यसले गर्दाखेरि सबैजना आउनुहोस् होइन, रमाइलो गर्नुहोस्। अनि मेन कुरा चाहिँ के भने जतिजनाले पनि हेर्नुभयो, हाम्रो यो भोइस अफ नेपाल सिजन 2 यति धेरै राम्रो भयो, सबैले मन पराइदिनु भयो, यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। अनि अब यो राम्रो भयो भने आगामी अब आउने पनि त हामी राम्रो गर्न सक्छौँ होइन।
यस, डेफिनेटली अझ हामी राम्रो गर्नेछौँ।
त्यसले गर्दाखेरि यो अब हाम्रो अब यसमा चाहिँ not just me, हामी चारजना कोचेस होइन, एन्ड then अब यो चारजना विनरै भनौँ न अहिलेलाई, चारजना हरेक टिमको विनर भाइहरू हुनुहुन्छ।
विनर, हरेक टिमको विनर नै हो होइन।
त्यसपछि टप 12को अरू भनौँ टप 12 भएको अरू भाइ बहिनीहरू सबैले पनि पर्फर्म गर्नुहुन्छ। त्यसपछि सुशीलजीले बोल्नुहुन्छ, लक्ष्मणजीले एक्सन दिनु भइहाल्छ होइन।
सो हामीले एउटा रमाइलो पार्ट कस्तो भने जस्तै अब धेरै यस्तो टेलिभिजन सोहरू लाइभ गर्दाखेरि चाहिँ अडियन्सहरूले चाहिँ वर्षभरि ग्रान्ड कन्सर्टहरू जुन हेरिराख्नु भएको छ होइन, तर त्यो कन्सर्ट हेर्दाखेरिको मजा र टेलिभिजनको लाइभको लागि जुन चिज चाहिँ अब हामीले टेलिभिजनलाई बढी फोकस गरेर जुन हेर्छौँ त्यो हेर्नेको आनन्द पनि बेग्लै हुँदो रहेछ।
त्यसपछि
जुन सिजन 1को हामीले ग्रान्ड फिनाली कतारबाट गऱ्यौँ होइन, त्यो बेलाको एक्सपिरियन्स कस्तो रह्यो भने पब्लिकहरूलाई कृपया तपाईँ एकैछिन अब टेलिभिजनमा एड बजिरहेको छ, तपाईँहरू एकछिन चुप्लाएर बस्दिनु भन्दाखेरि पनि चुप्लाएर बस्दिने त्यो टाइपको रमाइलो एक्सपिरियन्स चाहिँ तपाईँले पाउनुहुन्छ। हुन त अब सयौँ कन्सर्टहरू हेर्नुभयो होला इन्डोर आउटडोर होइन, तर यसको रमाइलो चाहिँ के भने टेलिभिजन प्रोग्रामको चाहिँ एउटा grand show, grand finale live पनि पार्ट अफ the so नै बन्नुहुन्छ।
इन्भल्भ हुनुहुन्छ।
सो त्यही भएर पनि ग्राउन्डमा आएर नै लाइभ हेर्न चाहिँ हामी रिक्वेस्ट गर्न चाहन्छौँ।
म चाहिँ सबैजनालाई यो बौद्ध चुचेपाटी हायर ग्राउन्डमा यहाँ आउनुहोस्। त्यसपछि यो भोइस अफ नेपाल सिजन 2को फिनालीको लाइभको एउटा एक्सपिरियन्स मजा लिनुहोस्। सो not just एक्लै नभइकन अब हुन्छ नि फ्यामिली डल्लै लिएर आउनुहोस्, अब बुढी बच्चा, if you have girlfriend come with your girlfriend, साथीभाइ इष्टमित्र सबैजना जसलाई लिएर आउनुभयो भने हुन्छ, आउनुहोस्, रमाइलो गरौँ। यो एउटा सङ्गीतको एउटा यो महायुद्ध हो होइन, यो महायुद्धमा एउटै मात्र विजेता हुनेछ। तर पनि मैले भने यो चारैजना हाम्रो विनर हो, भए पनि एकजनाले मात्र टाइटल पाउँछ। त्यसले गर्दाखेरि अब म चाहिँ on behalf of all the coaches होइन, तपाईँहरू सबैजनालाई एकदम चुलो निमन्त्रणा गर्न चाहन्छु। र वान मोर टाइम जो जोलाई एकदमै धेरै माया गरिदिनु भएकोमा र जो जोलाई चाहिँ you are the reason we are watching Voice of Nepal भन्नुभएकोमा धेरै धेरै धन्यवाद।
so
हुन्छ नि, आम थ्रिल।
जोजोको कुन कुन गीत सुन्न पाउँछन् अडियन्सले यहाँ आउँदाखेरि?
यस, ओके
अब यो अहिले भन्यो भने त फेरि अप्ठ्यारो हुन्छ नि, सरप्राइज त्यो चाहिँ मेडली बनाएर गर्नु पर्ला।
ओके, त्यो सरप्राइज पनि हो। र ओके, सिजन 1मा हामी कतारमा फिनाले लिएर जाँदाखेरि चाहिँ केही प्रतिशत दर्शक, नेपाली दर्शक चाहिँ रिसाउनु भयो होइन।
हजुर,
सो उहाँहरूलाई पनि ध्यानमा राखेर यसपालि ग्रान्ड फिनाले हामीले नेपालमा नै र काठमाडौँमा नै हामीले गरिरहेका छौँ। ओके, ब्याकग्राउन्डबाट काम गरेको आवाज आइरहेको छ, सायद यो टाइममा चाहिँ अडियो डिस्टर्ब नहुन सक्छ। ऱ्यापिडली नै हामी रातभरि लागेर नै काम गरिरहेका छौँ। 4 दिनदेखि सबैजना हामी टिम यहाँ भेन्यूमा नै छौँ र काम भइरहेको पनि यदि हेर्न चाहनुहुन्छ भने तपाईँ भोलि आउन सक्नुहुन्छ, पर्सि आउन सक्नुहुन्छ, गेट खुल्ला छ। गेटमा पनि यस 5 बजीसम्म खुल्ला हुन्छ।
फ्राइडे 5 बजीसम्म खुल्ला हुन्छ गेट। यस सुन्यो, सबैजनाको उसबाट लाइभ गइरहेछ।
यस, मलाई कस्तो देखिरहेको रहेछ, के लगाइरहेको छ?
अनि event organize by MH event company हो कि
MH is Mongolian Heart and ANC Event Management. यहाँ छ, पोस्टरमा छ। And yes, would like to thank all our sponsor, United Cements presents this is the Voice of Nepal, powered by NIC Asia Bank and ING Group, co-sponsored by Lotus, White Glow and Hero. त्यसै गरी हाम्रो सपोर्टेड बाईमा KNP Japan छ, यसै गरी स्किन केयर पार्टनरमा हिमालय फ्रेस छ, त्यसै गरी पेमेन्ट पार्टनरमा प्रभु पे छ, हाम्रो मार्केटेड बाई एस मिडिया छ, यसै गरी स्टडी एब्रोड पार्टनर छ, त्यसै गरी अनलाइन पार्टनर अनलाइन खबर छ, क्यालेन्डर पार्टनर हाम्रो पात्रो छ, वार्डरोब पार्टनर नेकेड
आम्मामामा, अहिले रमाइलो भइसक्यो।
लक्ष्मण सर पनि जानु पऱ्यो अगाडि।
एक्सप्रेस छ, फ्लोरिङ पार्टनर येटी छ, यसै गरी रिफ्रेसमेन्ट पार्टनर टप छ, हस्पिटालिटी पार्टनर आकामा होटल छ, यसै गरी हाम्रो मेडिकल पार्टनर हाम्रो रहेको छ ह्याम्स हस्पिटल धुम्बाराई, हाम्रो venue partner Hyatt Regency, yes obviously Hyatt ग्राउन्डमा नै छौँ हामी। यसै गरी साउन्ड पार्टनर लाइक वर्ड्स, त्यसै गरी स्टेज पार्टनर छ, टेक्नोलोजी पार्टनर छ, सपोर्टेड बाई हाम्रो टुसाल युथ क्लब पनि छ र सँगसँगै हामीलाई धेरैले सपोर्ट गर्नुभएको छ र त्यस्तै सपोर्ट टेलिभिजन अहिले यो हाम्रो लाइभ हेरेर बसिराख्नु भएको दर्शकहरूबाट हामी एक्सपेक्ट गर्नेछौँ। यस,
सो फुड राजु दाई, टिकट कतिको बेच्नुभयो तपाईँले चाहिँ?
हजुर हजुर, मैले पनि अलिअलि बेच्दैछु। हुन्छ नि, यो चाहिँ अलिअलि बाँकी छ मेरोमा।
मसँग त अब धेरै छैन, दुई प्याड बाँकी छ, सायद यो भोलिसम्ममा सक्छ होला,
5 प्याड जति थियो सबै अब मैले साथीहरूले लगिसक्यो। अनि त्यसपछि अब I have 0 tickets now. अनि भोलिसम्ममा त्यसको रिपोर्ट आउँछ। अलमोस्ट लाइक
म सापट दिन्छु।
हुन्छ, अलिकति अलिकति मात्रै बाँकी छ।
ओके, फुड पार्टनर मेट्रोपोललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तो धन्यवाद दिने हाम्रो धेरै नामहरू छन् जुन हामी अभियसली स्क्रिनमा पर्सि भन्नेछौँ र यहाँको ग्रान्ड फिनालीको लाइभ तपाईँहरूले हिमालय टेलिभिजनबाट प्रत्यक्ष पनि हेर्न पाउनुहुनेछ। मोस्ट प्रोबेबली साँझ 6 बजेपछि जब अँध्यारो हुन सुरु हुन्छ त्यसपछि हामी लाइभ जान्छौँ र सँगसँगै युट्युब स्ट्रिमिङमा पनि तपाईँले हेर्न पाउनुहुन्छ। र हामीले वर्ल्डलिङ्कको सहायताबाट, वर्ल्डलिङ्कको इन्टरनेट जुन चाहिँ छिटो बनेकै वर्ल्डलिङ्कको थ्रुबाट हामी लाइभ पनि जान्छौँ र यहाँ भेन्यूमा आएर तपाईँहरूले लाइभ पनि गर्न सक्नुहुन्छ।
दाइको टुप्पो मिलाएन। राजु दाई एकदम खुसी देखिनु भएको छ, किन नि?
फेसन डिजाइनिङमा हुनुहुन्छ बबी श्रेष्ठ।
यस्तै हजुर, म जहिले पनि खुसी हजुर, सधैँ अब पोजिटिभ सोच्नु पऱ्यो नि त।
लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूको लागि एउटा सानो गीत होला नि त राजु sir.
युनाइटेड सिमेन्ट ब्रेक चाहिँ एउटा चाहिँ भन्नु पर्यो है।
Okay, yes, here we have Prithivendra Khanal from team. Prithivendra कुन टिमको थियो?
Team Dev
Yes, team Deep. Yes, Prithivendra is here.
live
पहिला गीत गाऊ एउटा, त्यसो तिमीले ल, जसको गाए पनि गाउनु।
कुन गीत गाउँदा है? सायद तिम्रो बाटोमा। ल राजु दाईको एउटा गीत ल त। सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, अनि
त्यो चाहिँ यसले बिर्स्यो।
सायद तिम्रो आँखामा सपना मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ। दाइ थोरै लाइन के
लोकेसन चाहिँ
मैले बस गरेको फाइदै भएछ, त्यो गीत याद रहेछ।
भाटभटेनीको नजिकै छौँ हाम्रो लोकेसन चाहिँ।
Yes, okay, yes, यहाँबाट भाटभटेनी डिपार्टमेन्ट स्टोर राम्रैसँग देखिरहेको छ र अलिकति यता राइट प्यान हुँदाखेरि हुन त हामीले चाहिँ देखिरहेको छौँ, अहिले अँध्यारो छ।
त्यहाँ पासाङ लामाको स्ट्याचु छ, केएल टावर छ,
यस, केएल टावर जहाँसम्म लाग्छ आउनलाई त्यति गाह्रो हुँदैन, शनिबार त्यति ट्राफिक रस पनि हुँदैन। चाबेलबाट it's like 3 minutes drive. पार्किङको राम्रो व्यवस्था पनि छ, फुडहरूको स्टलहरू पनि हामीले राखेका छौँ, फुड, पानी, सफ्ट ड्रिङ्क्स, जुसहरू सबै चिज तपाईँले पाउन सक्नुहुन्छ। So let's make it a grand event. The Voice of Nepal season 2 को ग्रान्ड फिनाली हो।
त्यो एउटा युनाइटेड सिमेन्ट ब्रेक भन्ने आउनु।
युनाइटेड सिमेन्ट्स ब्रेक, त्यो दिन धेरैचोटि ब्रेक भन्नुपर्ने हुन्छ किन हामी लामो लाइभ जान्छौँ। र रमाइलो पार्ट के छ भने पहिलोपल्ट एकै दिनमा 12जना टप 12 ट्यालेन्ट्स जो जो हरेक टिममा तिन तिनजना हुनुहुन्थ्यो, उहाँहरूको पर्फर्मेन्स पनि हेर्न पाउनुहुन्छ। हुन त तपाईँहरूले उहाँहरूलाई पनि भोट गर्नुभयो, तर कम भोटको कारणले गर्दा उहाँहरू आउट हुनुभयो होइन। जस्तै टिम राजुबाट अन्जु राणा मगर र यसै गरी गीता शर्माको पर्फर्मेन्स हेर्न पाउनुहुन्छ। त्यसै गरी टिम दिपबाट रजनी रिदम राई अनि त्यसपछि ड्राकुल उहाँहरूको पनि पर्फर्मेन्स हेर्न पाउनुहुन्छ।
ड्राको
र सँगसँगै टप 4को त छँदैछ र त्यो सँगसँगै हाम्रो चारैजना कोचको स्पेसल पर्फर्मेन्स पनि यो मञ्चमा हुनेछ। सो यो चिजलाई चाहिँ लाइभ हेर्न चाहिँ पक्कै पनि नभुल्नु होला। यस,
सो एकजना सोधिदिनु हुन्छ, शनिबार कति बजेबाट सुरु हुन्छ हाम्रो भन्दा?
शनिबार गेट हामी 4 बजीदेखि खोल्छौँ किनभने यहाँ धेरैभन्दा धेरै अडियन्स आउनुहुन्छ, विदेशबाट पनि आइसक्नु भएको छ।
गार्ड म्यानेजमेन्ट भन्ने छ।
हाम्रो 4-5वटा देशबाट आउनुभएको गेस्टहरूले, हाम्रो अडियन्सहरूले चाहिँ अलरेडी टिकट पर्चेस गर्दाखेरि उहाँहरू होटलमा बसिराख्नु भएको छ। प्रोग्राम त पोस्टपोन हुँदैन किन अब यहीँ बस्नेलाई एक हप्ता पोस्टपोन हुँदाखेरि फरक पर्दैन, तर विदेशबाट आउनुभएको छ, होटलमा बसिराख्नु भएको छ यही भोइस अफ नेपाल सिजन 2 को ग्रान्ड फिनालीको लागि। सो उहाँहरूलाई पनि हामी यही इन्फर्म गर्न चाहन्छौँ, 4 बजीदेखि गेट खुल्ला हुन्छ, रस धेरै हुनेवाला छ, त्यही भएर 4 बजी नै आएर आफ्नो सिट चाहिँ सुरक्षित राख्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ। टिभीमा लाइभ हामी मोस्ट प्रोबेबली 5:30देखि 6 बजीको बिचबाट हामी लाइभ जान्छौँ र यहाँ प्रोग्राम स्टार्ट पनि त्यही टाइममा हुन्छ। साँझ पर्ने बित्तिकै हामी स्टार्ट गर्छौँ।
हुन्छ हजुर, ल वान मोर टाइम सबैलाई एकदमै धेरै ठुलो निमन्त्रणा। अनि Make it big. अनि तपाईँहरू आफ्नो फेभरेट कन्टेस्टेन्टलाई सक्दो धेरै भोट गर्नुहोस्।
भोट चाहिँ गरिरहनु, किनभने भोटिङ लाइन अझै पनि खुल्ला छ र यो खुल्ला रहनेछ शनिबार ग्रान्ड फिनालेको अन्तिम प्रस्तुति नसकुन्जेलसम्म। रिजल्ट एनाउन्स गर्नु लगभग 10 मिनट अगाडि हामी भोटिङ बन्द गर्नेछौँ। भोट काउन्ट गर्नलाई हामीलाई लगभग 10-12 मिनट लाग्नेछ। त्यसपछि हामी रिजल्ट पनि एनाउन्स गर्नेछौँ। So be a part of Voice of Nepal season 2 grand finale, होइन त?
जोजोको टिमलाई धेरै भोट गर्नुहोस्,
आफू यहाँ छ र सँगसँगै हाम्रो चारैवटा कोचको टिमलाई जति सक्नुहुन्छ त्यति भोट गर्नुहोस्।
धेरै भोट गर्नुहोस्।
Yes, thank you very much, thank you.
Thank you, good night.
जसले हेरिरहनु हुन्छ 500 नमारिदिनु होला।